मैले डोनाल्ड ट्रम्पको गुगलबाट निकालेँ कि जन्ममितिहरू, समय चाहिँ निकाल्न सकिनँ। यो मान्छेको एउटा स्वभाव र त्यो कुण्डलीहरूसँग मिलाएर धेरै खोजेर रिसर्च गरेर यो जित्नुभन्दा 3-4 महिना अगाडि अनि मैले देखेँ कि अब अमेरिकामा निकै ठुलो भय आउँदैछ, नेपालीहरूलाई अप्ठ्यारो पो हुने हो कि भनेर मैले तपाईँहरूकै मिडियाबाट भन्दै अमेरिकामा बस्ने नेपालीहरू सचेत हुनु भनेर। तर आज नभन्दै अमेरिकामा आगो लागिरहेछ। जापानमा बस्ने नेपालीहरू जोगिनु, कोरियामा बस्ने नेपालीहरू जोगिनु, हैन भनिरहेको छु मैले, कराइरहेको छु, चिच्याइरहेको छु। त तपाईँलाई मैले धेरै अगाडि भन्दैको अमेरिकाका नेपालीहरू सक्षम जोगिएर बस, नभए नेपाल फर्क भनेर हो।
आगलागी भएर
क्यालिफोर्निया पुरै ध्वस्त भइसक्यो, मेरो कुरो बुझ्दैन। अमेरिकाको विषयमा डोनाल्ड ट्रम्पले
होइन, अमेरिकाको पनि भविष्यवाणी गर्न भ्याइदिनु भयो ज्योतिष।
मिलाइदिएँ नि मैले, होइन हो नि।
हो,
अहिले क्यालिफोर्नियामा पुरै ढुट्टो पिटो भयो अरे आगो लागेर।
त्यो हेर्नु त दर्दनाक घटना।
त्यहाँका 2-4 जना भक्तजनले मलाई पनि फोन गरे हो। मैले त्यतिखेरै भनेको रवि लामिछाने छुट्छन्, छुटिसके पछाडि राम्रो गुरुको फेला परेर आफ्ना ग्रह बनाएनन् भने फेरि जाकिन्छन्, अस्तिदेखि भनिदिइरहेको छु।
हो,
अब यिनी
अब गुरु भेट्ने समय हो रवि लामिछानेले।
गुरु शरणमा जानु पर्यो। मसँग भेट्नेको कुरो भएन, म भेट्दिनँ पनि कोहीसँग,
रवि लामिछाने भेट्नुहुन्न तपाईँ?
म आफै गरिदिइरहेको छु, बुझ्नुभयो नि। मैले आह्वान गर्दा उनीहरू कहाँ सुतेर बसेका थिए, उनीहरूको मैले उनीहरूको बिना खर्च है, उनीहरूको एक रुपियाँ पनि ल्याएको थिएन, उनीहरूको लागि गरिदिँदा उनीहरू कहाँ सुतेर बसिरहेको थिए, होइन। अब म यति भन्छु रवि लामिछानेलाई, अब गुरुको शरणमा जाऊ, कोही तपाईँको कुलगुरु होलान्, कोही ज्योतिषको विज्ञ होलान्, उनीहरूलाई तिम्रो राज्य भावको ग्रह कति कमजोर छ, तिम्रो मित्र भावको, तिम्रो आसपासका मान्छेहरू कस्तो छन्, सबै कुण्डलीले बताइदिन्छ। हेर्नु, त्यो विषयलाई मनन चिन्तन गर्नु र मात्रै अगाडि बढ्नु, सफल हुन्छ, नभए गाह्रो छ,
नभए गाह्रो छ।
गाह्रो छ।
गुरु चाहिँ
यिनलाई फसाइदिन्छन्। अब सरकार ढल्ने नढल्ने हो, यहाँ पनि सोध्नु होला नि त।
हो। सरकारको आयु कति छ अब?
छैन आयु, छैन आयु।
छैन आयु, सरकार ढल्लै छ अब।
सरकारको आयु कहिले पो थियो र आयु भएको भए यस्तो विध्वंस हुने नि थिएन। सरकार केही समयसम्म मात्रै हो, निर्धक्क हुनु। राजा ज्ञानेन्द्रको कुण्डलीको दशम भाव पावरफुल हुँदैछ। राजा ज्ञानेन्द्रले पनि ध्यान दिएर सुन्नुहोला। यो मौकामा तपाईँले आफ्नो पाइलाहरूलाई अगाडि बढाउन सक्नु भएन, जनताहरूसँग गएर तपाईँ बिलौना गर्न सक्नु भएन र रास्तामा निस्किनु भएन भने तपाईँलाई गाह्रो छ। तपाईँको मङ्गल सुताउने होइन उठाउने हो। यही भन्न चाहन्छु, यदि तपाईँ सुतिराख्ने हो भने तपाईँको दाइ छन् एउटा रविन्द्र शाह भन्ने, उनलाई पो राजमुकुट लगाउने हो कि नेपाली जनताले भोलि खोजी खोजी, के थाहा? कतिले नामै सुन्नुभएको थिएन होला। राजा महेन्द्रका छोरा त एउटा जीवितै छन् नि फेरि, या जुनसुकैपट्टिका हुन्, एकजना छन्, भोलि उनलाई राजा बनाउनलाई खोज्लान्। ज्ञानेन्द्र सरकार तपाईँ अब जुरुक्क नउठ्ने हो भनेदेखि भोलि रविन्द्र शाहको पालो आउन सक्छ। तपाईँ राजा हुने भने उठ्नु पर्यो, पृथ्वीनारायण शाहको रगत हो भने अब जाग्नु पर्यो, यही भन्न चाहन्छु।
जस्तो यो सरकार ढल्यो भने चाहिँ कुन सरकार बन्ने?
अब मैले अहिले केही बोलिनँ, म रिसर्चको क्रममा छु। सरकार ढल्न सक्ने सम्भावना चाहिँ मैले अहिले पनि 60% पुगेको छु। अब मैले हेर्दैछु शुक्र र शनिको अवस्था बुझ्दैछु। मैले एकजना अलिकति चतुर नेताको कुण्डली मगाएको छु। मगाइसक्ने बित्तिकै म तपाईँहरूलाई बोलाएर अब सरकार यति दिनभित्रमा ढलिदिन्छ भन्ने। नेपाली जनता मा मूर्ख हुन्, यिनीहरू पट्टा मूर्ख हुन्, यिनीहरूले राम्रो चिजमा केही पनि साथ दिँदैनन्। सिधा कुरो, म त मुख छोपाएर बोल्ने कुरो हुँदैन। यिनीहरू
तपाईँले यही रविकै विषयमा बोल्दाखेरि पनि तपाईँले गाली आयो है।
एकजना अस्ट्रेलियाकी आमाले मात्रै मलाई साथ दिनुभएको थियो, नाम मलाई थाहा छैन तर आमाले साथ दिनुभएको थियो, रवि र दुर्गालाई बचाउनुपर्छ गुरु, यिनीहरू देशका लायक पात्र हुन्, यिनीहरूले देशलाई केही गर्छन्, मेरो भित्री चक्षुले बताइसकेको छ भनेर 75 वर्षकी आमा बुढी आमाले त्यति भनिराख्दाखेरि मैले पनि तम्सेर गरेको हो के।
जस्तो धेरै ज्योतिषहरू पनि बोल्नु भएको थियो रवि लामिछानेकै केसमा, माताहरू पनि बोल्नु भएको थियो रवि लामिछाने कुनै पनि हालतमा जेल जान्छन् भन्नुभएको थियो क्या।
धेरैले भन्नुभएको थियो, मैले पनि सुनेको थिएँ।
हो, तर उहाँ चाहिँ फेल खानुभयो, तपाईँ चाहिँ फर्स्ट डिभिजन पासै गर्नुभयो क्या।
होइन, यो अहिले यस्तो छ होइन, अध्ययन हो यो सबै, खोजी कार्य हो होइन, मैले खोजेको म केही पनि होइन, यही भन्न चाहन्छु म।
तपाईँले गर्नुभएको यो चमत्कारिक भविष्यवाणीले अहिले आम नेपाली जनताहरू चकित परेका छन् गुरु।
पर्छन्, अझै पार्नुपर्छ हामीले। ज्योतिष विज्ञानलाई विश्वको नम्बर 1 साइन्सको तपाईँको लाइनमा ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको छु। यसको लागि मैले भन्दैछु त, म जन्माउँछु यो विद्यार्थी, म ऋषि वैज्ञानिक जन्माउनको लागि कसरत पनि गर्दैछु।
नेपालमै सम्भव छ त्यो?
अरे नेपाल त तपाईँको त नि किन छैन? ऋषि वैज्ञानिक बनाउनलाई एउटा मान्छे जन्मिनुपर्छ। म जन्मेको छु, म जग्गा खोजीमा छु, जग्गा खोज्दैछु, खोजेको भोलिपल्टदेखि तमाम नेपालीहरूलाई एक छाक खानु 1 रुपियाँ सहयोग गर्नु भन्छु। म कोही अरू गुरु जस्तो लुट धन्दा मचाएर आसन बसेको छुइनँ। आश्रमको लागि जग्गा मिलेको भोलिपल्ट म ऋषि वैज्ञानिक खडा गर्ने काममा लाग्छु। त्यही ऋषि वैज्ञानिकले यो देश चलाउँछन् पछि, हेर्दै जानु न।
65 लाख धरोटीमा तपाईले कसरी भन्नुभएको थियो रवि लामिछाने छुट्छन् भनेर गुरु?
उसको कुण्डलिनीको अध्ययन मैले गरेको थिएँ र मैले सहज रूपमा अरू ज्योतिषी जस्तो होइन, हाँसी हाँसी मैले गरेको ज्ञानको रिसर्च जुन थियो त्यो सत्य साबित थियो र मैले छुट्छन् भन्दै छुटेँ।
तपाईले ठ्याक्कै यसरी भन्नुभएको थियो क्या, भित्रकै चलखेल भयो भने, राजनीति भयो भने म जान्दिनँ।
म जान्दिनँ तर रविलाई बृहस्पति ग्रहले छुटाएरै छोड्छ भनेर छुटे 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 नि।
आज छुटाइदिए हेर्नु त। छुटे।
अनि आज के बार हो?
आज शुक्रबार,
कहिले छुटे रवि?
बिहिबार, बिहिबार।
बृहस्पतिको नेतृत्व गर्ने बार के हो? बिहिबार। हरेक कुराहरू हामीले विचार गरेर मात्रै बोल्नुपर्छ। ज्योतिष विज्ञानलाई सत्य साबित गर्नका निमित्त रिसर्चको ठुलो भूमिका हुन्छ, हैन? हो, म भगवान होइन सबै मिलाउनलाई, म ऋषि महर्षि होइन सबै थोक मैले पनि गर्नलाई। म पनि भर्खर 25-26 वर्षको मान्छे, खोजी कार्य त मेरो पनि जारी छ नि त, होइन? यसलाई कसरी सत्य साबित बनाउने? जसरी आज विश्व नै साइन्सले घेरिरहेको बेलामा एउटा ज्योतिष विज्ञान पनि साइन्सभन्दा ठुलो विज्ञान हो भनेर यसलाई चाहिँ बाहिर निकाल्नको लागि चाहिँ कुन कसरत देखाउँदा चाहिँ यो निस्किन्छ बाहिर भन्ने एउटा मैले गरेको मात्रै हो, त्यति धेरै केही होइन, होइन? म खोजी कार्य हो, म राति 1 बजीसम्म लाएर पनि खोज्छु। अहिले पनि मसँग 2-3 जना उही तपाईँ बसिरहेको ठाउँमा होला, 2-4 जना भिआइपी मान्छेहरूको कुण्डली रिसर्च चलिरहेको छ, जो राष्ट्रलाई माया गर्ने व्यक्तित्वहरू हो। राष्ट्रलाई माया गर्ने भनेको चाहिँ निकै नै नाम चलेका व्यक्तित्वहरूको कुण्डली मलाई पठाइदिनु भएको छ, म हेरिरहेको छु, खोजिरहेको छु। अनि यही अध्ययन हो मेरो, यही अध्ययनलाई अझै अगाडि बढाउनुपर्छ मैले।
तपाईले जे भन्नुभएको थियो त्यो चाहिँ मिल्यो, त्यसको लागि अध्ययन चाहिँ धेरै गर्नु पर्यो त्यसो भए तपाईँले।
मिल्यो, धेरै गर्नुपर्छ। उहाँले हेर्दै हुनुहुन्छ त्यो कुण्डली पनि तपाईँले चिनेकै व्यक्तित्वको नाम नखोल्नु, मैले गाह्रो हुन्छ फेरि।
भनेपछि तपाईँले रवि लामिछानेको कुण्डली हेरिसक्नु भएको थियो गुरु?
हेरिसकेका थिएँ। तर नि रवि लामिछानेको परिवार जो हुनुहुन्छ नि, उहाँहरूमा यति पनि धर्म भन्ने चिज छैन।
हजुर,
मैले रवि लामिछानेको पूजा गर्दिनँ, व्यक्तिगत रूपमा त्यति धेरै खर्च गर्दा मलाई रवि लामिछानेको बुवाको नाम, आमाको नाम होइन, परिवारको मलाई सदस्यको नाम दिनुभन्दा कसैले पनि दिएन, भएन।
त्यति पनि उपलब्ध भएन तपाईँलाई?
अनि यिनीहरूलाई कुन नजरले हेर्नु मैले? तर पाप नलागोस्, रवि लामिछानेको लागि मैले धेरै नै ठुलो यहाँ पूजा लगाइदिएको तपाईँहरूलाई थाहा छ। यहाँ देशमा अप्ठ्यारा परेका व्यक्तित्वहरूको जहिले पनि म ग्रह शान्तिदेखि लिएर सबैको कामहरू गरिदिन्छु।
जस्तो तपाईँले गर्नुभएको यो चमत्कारिक भविष्यवाणीले अहिले आम नेपाली जनताहरू चकित परेका छन् गुरु।
पर्छन्, अझै पार्नुपर्छ हामीले। ज्योतिष विज्ञानलाई विश्वको नम्बर 1 साइन्सको तपाईँको लाइनमा ल्याउनुपर्छ भन्ने उद्देश्य लिएर हिँडेको छु। यसको लागि मैले भन्दैछु त, म जन्माउँछु यो विद्यार्थी, म ऋषि वैज्ञानिक जन्माउनको लागि कसरत पनि गर्दैछु।
नेपालमै सम्भव छ त्यो?
अरे नेपाल त तपाईँको त नि किन छैन? ऋषि वैज्ञानिक बनाउनलाई एउटा मान्छे जन्मिनुपर्छ। म जन्मेको छु, म जग्गा खोजीमा छु, जग्गा खोज्दैछु, खोजेको भोलिपल्टदेखि तमाम नेपालीहरूलाई एक छाक खानु 1 रुपियाँ सहयोग गर्नु भन्छु। म कोही अरू गुरु जस्तो लुट धन्दा मचाएर आसन बसेको छुइनँ। आश्रमको लागि जग्गा मिलेको भोलिपल्ट म ऋषि वैज्ञानिक खडा गर्ने काममा लाग्छु। त्यही ऋषि वैज्ञानिकले यो देश चलाउँछन् पछि, हेर्दै जानु न। केही भएन, कसैले केही गरेनन् भने एउटा मेरो ठुलो उद्देश्य हो, यो देशमा नेता भएन भनेर नेतालाई हामी यति धेरै गाली गर्छौँ हो, तर नेता उत्पादन गराउने खोइ आजसम्म कुनै छ टेक्नोलोजी? छ कुनै? छैन नि। त्यो टेक्नोलोजी अब म गराएरै छोड्छु।
त्यस्तो छैन।
ऋषि वैज्ञानिक भयो भने, तिनीहरूले देश चलायो भने कुनै पनि चिजको असर हुँदैन। न तिनीहरू भ्रष्टाचारमा मुसिन्छन्, न तिनीहरूले युद्ध चाहन्छन्, तिनीहरू सात्विक गुणका हुन्छन्, तिनीहरू एकदम ऋषि वैज्ञानिकको हिसाबले ऋषि र विज्ञान उनीहरूमा समन्वय भएको हुन्छ। अनि त्यस्ता मान्छेहरूले देश चलायो भने यो देश कति छिटो विकास होला। हाम्रो सोच त्यो हो के।
त्यसो भए अब ज्योतिष विज्ञानलाई तपाईँ विज्ञान
ज्योतिष विज्ञानलाई मात्रै होइन, तपाईँको हामीले शास्त्र मात्रै पढ्यौँ, तर शास्त्रलाई प्रमाणित गर्नको लागि खोइ हामीसँग आज थलो केही छ? हाम्रा योभन्दा अगाडिका गुरुजीहरूले, हाम्रा पुर्खाहरूले होइन, यो कुरोहरूलाई जटिलता नलिएको कारणले गर्दा आज हाम्रो समाज अँध्यारोभित्र परिरहेको छ होइन। तपाईँको अब त हाम्रो पुस्ताले त यो देशमा केही न केही दिएर त जानुपर्छ, हामीले ऋषि वैज्ञानिक त जन्माउनुपर्छ भन्ने उद्देश्य मेरो हो। म नमरुन्जेलसम्म यो मेरो लक्ष्य हो, म गराएरै छोड्छु या एक छाक खान्छु तर गरेरै छोड्छु।
त्यसमा यसरी बुझौँ हामी, खगेन्द्र पोखरेलको भविष्यवाणी सामान्य त्यो सोचेर गराएको त्यो
गराएको होइन, यति बुझ्नु। यहाँ यी कुराहरूले गर्दा अध्ययन छ, अझै के के अध्ययन हुन्छन् त्यो म दिउँला तपाईँलाई पछि होइन।
गहन अध्ययन छ यसमा।
मैले यति मात्रै भन्न खोजेको हो कि ज्योतिष विज्ञान यो हो भनेर चाहिँ नि अहिले नेपालमा जति पनि गुरुजीहरू हुनुहुन्छ यो है, यसको लाइन यो है, यसरी जाउँ है भन्ने चाहिँ मेरो एउटा थोरै मार्ग मात्रै हो। तर अब एउटा रिसर्च सेन्टर अति आवश्यक छ नेपालमा। रिसर्च सेन्टरमा रिसर्च गरिसके पछाडि तपाईँको प्रमाणित कुराहरू मात्रै बोल्न पाइन्छ, प्रमाण दिन पाइन्छ। आज हामीले प्रमाण दिन सकेको छैनौँ। मैले हो बृहस्पतिको कारणले रवि लामिछाने छुटे भने मात्रै, तर प्रमाण खोइ त मैले दिन सकेँ?
त्यो किन दिन सक्नुभयो तपाईँले?
खोइ मसँग टेक्नोलोजी नै छैन नेपालमा, त्यो टेक्नोलोजी नै आइपुगेको छैन।
त्यो प्रमाण पनि दिन सक्ने ल्याकत चाहिँ छ।
त्यो गर्न सक्नु भने अरे तपाईँको एउटा रिमोट थिच्दाखेरि विश्व ध्वस्त हुने टेक्नोलोजी भित्रिसकेको छ होइन, हो नि। अहिले एलन मास्कले बिना चार्जर बिना वाइफाई मोबाइल चलाउन सक्ने लागत राखेको छ भने त्योभन्दा ठुलो विज्ञान हो मेरो विज्ञान, बुझ्नुभयो नि। लागत उसले त्यस्तो राख्छ भने त्योभन्दा ठुलो लागत त मैले राख्ने हो नि, अब हामीले राख्ने होइन र। हो, सबै सकिन्छ, प्रमाणीकरण गराउन सकिन्छ, तर त्यसको लागि खोइ त, खोइ हामीसँग केही छ? छैन नि केही। हो, ती कुराहरूलाई अब अलिक विचार गर्नुपर्छ नेपालीहरूले।
जस्तो धेरै ज्योतिषहरू पनि बोल्नु भएको थियो रवि लामिछानेकै केसमा, माताहरू पनि बोल्नु भएको थियो रवि लामिछाने कुनै पनि हालतमा जेल जान्छन् भन्नुभएको थियो क्या।
धेरैले भन्नुभएको थियो, मैले पनि सुनेको थिएँ।
हो, तर उहाँ चाहिँ फेल खानुभयो, तपाईँ चाहिँ फर्स्ट डिभिजन पासै गर्नुभयो क्या।
होइन, यो अहिले यस्तो छ होइन, अध्ययन हो यो सबै, खोजी कार्य हो होइन। मैले खोजेको म केही पनि होइन, यही भन्न चाहन्छु म। अरू ज्योतिषी म भन्दा नि खतरा खतरा हुनुहुन्छ नेपालमा, उहाँहरूले नि खोज्नु भएको होला, रिसर्च गर्नुभएको होला, तर म यति मात्रै भन्छु, नेपालमा रिसर्च सेन्टर खोलौँ। अब
त्यसको अभियान के खगेन्द्र पोखरेलले गर्छ?
मैले त सुरु गरिदिइसकेको छ। मैले हर वर्ष महायज्ञ लगाएर त्यहाँको आर्थिक कलेक्सनहरू सबै उठाएर होइन, उब्रेको पैसाले गर्नुपर्छ भनेर अहिले बचत गर्दैछु त। 6-7 लाख रुपियाँ त मैले फाउन्डेसनमा तयार गरिसकेको छु। यसलाई अलिकति पैसा बढाउन सक्ने हो भनेदेखि त बनिगयो नि, सबैले अलिअलि सहयोग गर्ने नै बन्दैन, बनिहाल्छ नि।
त्यसको अभियानमा लागिराख्नु भएको छ अहिले।
अनि कुदिरहेको छु, तपाईँहरूलाई पनि थाहा छ त, हिजो अस्ति छैन।
त्यसो भए कतिको साथ छ जनताको, कतिको साथ छ?
नेपाली जनता मा मूर्ख हो नि, यिनीहरू पट्टा मूर्ख हो नि, यिनीहरूले राम्रो चिजमा केही पनि साथ दिँदैन। सिधा कुरो हो, म त मुख छोपाएर बोल्ने कुरो हुँदैन। यिनीहरू
तपाईँले यही रविकै विषयमा बोल्दाखेरि पनि तपाईँले गाली आयो है।
एकजना अस्ट्रेलियाकी आमाले मात्रै मलाई साथ दिनुभएको थियो, नाम मलाई थाहा छैन, तर आमाले साथ दिनुभएको थियो, रवि र दुर्गालाई बचाउनुपर्छ गुरु, यिनीहरू देशका लायक पात्र हुन्, यिनीहरूले देशलाई केही गर्छन्, मेरो भित्री चक्षुले बताइसकेको छ भनेर 75 वर्षकी आमा बुढी आमाले त्यति भनिराख्दाखेरि मैले पनि तम्सेर गरेको हो के, बुझ्नुभयो नि। त्यतिखेर मैले यो गर्दैछु भनेर फेसबुकमा पोस्ट हाल्दा मलाई गिज्याए, बुझ्नुभयो नि, गिज्या धेरैले मलाई के के भने म नेपालको राम्रा पात्रहरूलाई जहिले पनि अप्ठ्यारो पर्दा या सन्दीप लामिछाने होस् या ज्ञानेन्द्र साई हुन् या रवि लामिछाने हुन् या बालेन शाह हुन् या दुर्गा प्रसाई हुन्, यी सबैको लागि मैले के के न के के भित्री तन्त्र मन्त्र पूजापाठ गरिदिइरहेको हुन्छु होइन।
हो।
तर उनीहरूलाई देखाएर गर्नुपर्छ, ढोङ्गी तरिकाले देखाएर गर्नुपर्छ भन्ने हुँदैन, आफ्नो भित्री रूपमा गरिन्छ, उनीहरूको हितको लागि गरिन्छ भने त्यो समाजमा देखाइराख्नुपर्छ भन्ने छैन, बुझ्नुभयो नि त्यो कुरो।
जस्तो अब मैले यहाँनिर थोरै जोडेँ क्या, अस्ति पनि भन्नुभएको थियो हुन त तपाईँले गाली आयो क्या, धेरै गाली आयो तपाईँले चाहिँ भविष्यवाणी गर्दै गर्दाखेरि, सचेत बनाउँदै गर्दाखेरि होइन,
अहिले पनि मलाई नेपालका लगभग मेरा भिडियो हेर्ने 50% मान्छेहरूले पागलै भनिरहन्, गलतै भनिरहेछन्।
तपाईँलाई
स्वामी विवेकानन्दलाई पनि कुनै दिन नि यो पागलै हो भन्थे, तर सत्य साबित गरेर देखाइदिए हो नि।
तपाईँले पनि आज सत्य साबित गराइदिनु भयो।
महात्मा गान्धीलाई पनि यो मुला धोती लाएर हिँड्छ, यो पागल बुढो भन्थे, भारतलाई कहाँबाट कहाँ पुर्याइदिए हो नि। कुनै दिन पागल भनिएको मान्छेलाई भगवान भनेर पनि पुच्छ यही समाजले होइन, तर डराउनु चाहिँ हुँदैन, यति हो, बुझ्नुभयो, यो चाहिँ हो।
हजुर, जस्तो अब तपाईँले पशुपतिमा चाहिँ महायज्ञको पनि तयारी गरिराख्नु भएको छ हैन, साथ सफल हुने भइहाल्यो, किनभने दर्शकको अत्याधिक माया छ। पछिल्लो समयमा तपाईँले जुन किसिमको भविष्यवाणी गरिसकेपछि जनताले एक किसिमको विश्वास चाहिँ व्यक्त गरिराख्नु भएको छ क्या, कतिको रेस्पोन्स आइरहेछ?
मैले अब सत्य नै बोल्नुपर्छ। आजसम्म अस्तिदेखि प्रचार गऱ्यौँ महायज्ञ लगाउँछौँ हामी भनेर, यो मैले मेरो लागि गरेको थिइनँ के। मेरो गोजीमा एक रुपियाँ पैसा नि आउँदैन, सबै फाउन्डेसनमा जान्छ, फाउन्डेसनका सचिव छन्, कोषाध्यक्ष छन्, होइन, म एउटा पात्र मात्रै थिएँ। तर मान्छेले सत्य कामका लागि जहिले मुठी बन्द गर्दा रहेछन्। हेर्नु, चिना हेरिदिनु भनेर यति धेरैले फोन गर्छन्, फोन उठाउनलाई भाइहरूलाई दिक्कत भइसक्यो होइन, तर महायज्ञलाई सहयोग गर्छु भनेर एउटा फोन पनि आएको छैन। हजारवटा भन्दा बढी फोन आयो, तर एक रुपियाँ भए पनि म सहयोग गर्छु तपाईँको यज्ञलाई भन्ने अहिलेसम्म कुनै पात्र निस्किनु भएको छैन। भनेपछि मान्छे कति स्वार्थ छन्, आफ्नो कुण्डली हेर्नलाई चाहिँ मरिहत्ते फोन गर्छन्। एउटा यज्ञ लगाएर आर्थिक कलेक्सन गरौँ अनि ती ऋषि वैज्ञानिक बनाऊँ, तिनीहरूबाट देश चलाउँ, खालि नेता भएनन् नेता भएनन् भन्छौँ हामी होइन। अलिक दिग्गज व्यक्तित्वहरू, पावरफुल व्यक्तित्व हामीले निर्माण गरौँ न होइन। एउटा घर बनाउनलाई वास्तु चक्र जुराउनु पर्छ, वास्तु हेराउनुहुन्छ, कुन ज्योतिष कहाँ कुद्नुहुन्छ, कहाँ कुद्नुहुन्छ, त्यही पनि घर बनाउने सबैभन्दा विज्ञलाई ल्याएर घर बनाउनुहुन्छ भने यो त देश चलाउने कुरो हो होइन। देश चलाउने कुरोमा चाहिँ के गर्नुहुन्छ तपाईँहरू? अनपढ, असक्षम, काम नकाजका मान्छेहरूलाई भोट दिएर जिताउनुहुन्छ, अनि तिनीहरूले नि देश बनाएनन् भने तिनीहरूलाई नि गाली गर्नुहुन्छ भने देश बनाउने पात्र चाहिँ जन्माउन अब हामी बनाउन ऋषि वैज्ञानिक सक्दैनौँ र हो, त्यही गरौँ। अब हामीले गर्नुपर्छ, युवा पुस्ताले केही न केही यो देशलाई छोडेर जानुपर्छ भन्ने एउटा अभियानका साथ यो महायज्ञ लागेको हो। यहाँनिर गाडीबाट झरेर कति मरे, प्लेनबाट कति मरे, यहाँ कसैले कसैको वास्ता गर्दैनन्। यिनीहरूको आत्मा भड्किसकेपछि देशमा विध्वंस अझै हुन्छ। मान्छेको त भड्किन्छ नि त अकालमा मरेपछि, भड्किँदैन र होइन।
हो,
एउटा घरमा झुन्डेर मरो मान्छे भनेदेखि घरमा बस्दैन मान्छे, घर बेचेर अन्यत्र जिल्ला सर्छ भने यहाँ त कति मान्छे मरिसक्यो अकालमा। उनीहरूको लागि पनि आत्मशान्ति होस्, उनीहरूको पनि केही न केही राम्रो होस् भनेर लगाइदिने यज्ञ होइन।
त्यो उद्देश्यका साथ।
कतिका घरमा कति मान्छे मरेछन्, उनीहरूको केही भएको छैन, आउन् पशुपतिमा जम्मा भएर सबैले गरून् भनेर हामीले एउटा माध्यम भएर गरिदिँदाखेरि हामीले यति पैसा चाहियो त भने होइन नि अरू गुरु जस्तो एक रुपियाँ दिनु के, 3 करोड जनताले एक एक रुपियाँ दिनु 3 करोड हुन्छ, हाम्रो आश्रम पनि बन्छ, बच्चा पनि पालिन्छ। एक रुपियाँ कोही बच्चाहरूलाई लिँदैनौँ हामी, ऋषि वैज्ञानिक बनाइन्छ, हाम्रो उद्देश्य यही हो त। अनि यस्तामा चाहिँ सहयोग नगर्ने, ए हुलदुङ्गाको पछि कुद्ने क्या नेपालीहरू, यिनीहरूलाई चेतनशीलता म भन्दै भन्दिनँ, यिनीहरूमा चेतनशीलतै छैन, हुलदुङ्गाको पछि।
हजुर।
अहिले मलाई सोसियल मिडियामा लगभग धेरैले हेर्छन् होइन, धेरैले हेरिसकेपछि दुईवटा कुरा मिलाइसकेपछि मेरो खोजी भयो। योभन्दा अगाडि कहाँ थिए?
ठ्याक्कै के कुन कुन कुरा?
यो रवि लामिछाने र भूकम्पको कुरा मिलाएपछि अत्याधिक खोजी भयो मेरो।
हो
योभन्दा अगाडि चाहिँ यिनीहरू कहाँ थिए र? किन मेरो खोजी भएन? योभन्दा अगाडि पनि धेरै कुराहरू त भन्दै थिएँ नि, मिलेको थियो नि।
हो हो
गाडी भिरबाट ड्याम ड्यामी झर्छ भन्दा त्यो चाहिँ मिलेको थियो नि।
ए मिलेको।
त्यस पछाडि कहिले खोजेन नि त्यति धेरैले। अहिले चाहिँ किन हारालुस छ भन्दाखेरि सबमा स्वार्थ लुकेको छ, हेर्नु, बुझ्नुभयो नि?
डुबानको कुरा गर्नु, स्वार्थै स्वार्थको संसार।
स्वार्थ हो, कसरी म अगाडि बढौँ, कसरी यी गुरुले हामीलाई बनाइदिन्छन् भनेर म बनाइदिन्छु, म निस्वार्थ तरिकाले प्रेमले सबैलाई समस्याको समाधान गराइदिन्छु। तर हामीलाई समस्या पर्दा पनि त तपाईँहरूले साथ दिनुपर्ने हो नि, खोइदिएको। यो मेरो अन्तिम प्रश्न, बुझ्नुभयो नि?
जस्तो यहाँनिर तपाईँले अब पूर्व राजा पनि बोल्नुपर्छ देशमा सङ्कट आउँदाखेरि भनेर भन्नुभएको थियो।
धेरै अगाडि भन्दै
हो, अब ज्ञानेन्द्र शाह पनि हिजो मात्र एउटा वक्तव्य पनि निकाल्नुभयो, उहाँले बोलिराख्नु भएको
बोले, कति राम्रो बोले त, भयो त, बोले, बोलेर मात्र त हुँदैन नि।
छ।
म पनि बोलिरहेको छु, मैले कर्म नगर्ने हो भने आज तपाईँहरूले मलाई चिन्नुहुन्थ्यो? चिन्नुहुन्न थियो नि।
हो,
राजा राजदरबारबाट बोल्ने होइन, अब रास्ताबाट बोल्ने, रोडबाट बोल्ने हो। राजाका नाम बेचेर धेरै धनी भइसके, धेरैले पैसा कमाइसके, नाम बेचेर।
पूर्व राजा ज्ञानेन्द्रको नाम बेचेर धनी भइसके।
सबैको प्रमाण दिन सक्छु, को कोले कति कति खाएको छ सबैको नाम पोस्ट गरिदिन सक्छु। तर यहाँ डर छ क्या, एउटा एक प्रकारको त्रास छ, बुझ्नुभयो नि? यहाँ राजावादी हुँ राष्ट्रवादी हुँ भनेर यिनीहरू एकजुट किन हुन सक्दैनन् भने यी सबले पैसा खाएका र यिनीहरू हुन सक्दैनन्, बुझ्नुभयो नि? नभए यिनीहरू एकजुट हुनु पर्दैन। कम्युनिस्टहरू केही अलिकति उनीहरूलाई तलमाथि भयो भने बिरालो लेप्पे जस्तो लेप्पिन्छन् भने यिनीहरू म राजावादी हुँ राष्ट्रवादी हुँ भन्नेहरू यिनीहरू जस्तो सुकै अप्ठ्यारो स्थिति आयो भने यिनीहरू मिल्दैनन् भनेपछि यिनीहरूमा केही न केही खराब छन्। यस्ता पात्रहरूको अब सार्वजनिक गर्नुपर्छ फोटो, या जोसुकै हो नाम लिएर या जोसुकै पदका मान्छे हुन्।
त्यसो पूर्व राजाको नाममा यस्तो बन्द लुट भइरहेछ।
किन भएको छैन? यहाँ विभिन्न सङ्गठन खोलेका छन्, म राजावादी हुँ भनौँ, अर्को राजावादीले अर्कोलाई मन पराउँदैन, अर्कोले अर्कोलाई मन पराउँदैन, यिनीहरू राजावादी हुन्, यिनीहरू पैसा खान तम्सेका दलालीहरू हुन्। यिनीहरूलाई पहिले राष्ट्रबाट खेदाउँ, राष्ट्रभक्तिले ओतप्रोत भएका व्यक्तित्वलाई चिनौँ, बुझ्नुभयो नि? धर्मलाई ओतप्रोत भएका व्यक्तिहरूलाई चिन्न जरुरी छ। यहाँ यिनीहरूबाट राजा आउँछ भन्ने अपेक्षा नगर्नु। यिनीहरू मिल्नै नसक्ने हरिलठक हुन्, कुकुर बिराला जस्ता हुन्। यिनीहरू पैसा खाने बेला मिल्ने हुन्, अरू बेला यिनीहरू मिल्दैनन्,
हजुर, अब विश्वमा सङ्कट आउँछ भनिराख्नु भएको थियो, अब क्यालिफोर्नियामा हेर्नु त आगलागी भएर
बुझ्नुभयो नि? तपाईँलाई मैले धेरै अगाडि भन्दैको अमेरिकाका नेपालीहरू सक्षम जोगिएर बस, नभए नेपाल फर्क भनेर हो। क्यालिफोर्निया पुरै ध्वस्त भइसक्यो, मेरो कुरो बुझ्दैन। अमेरिकाको विषयमा डोनाल्ड ट्रम्पले
होइन, अमेरिकाको पनि भविष्यवाणी गर्न भ्याइदिनु भयो ज्योतिष।
मिलाइदिएँ नि मैले, होइन हो नि?
हो,
अहिले क्यालिफोर्नियामा पुरै ढुट्टो पिटो भयो अरे आगो लागेर।
त्यो हेर्नु त दर्दनाक घटना।
त्यहाँका दुई चारजना भक्तजनले मलाई पनि फोन गरे हो। अब सुन्नु है, म यहाँ खुसी हुनुपर्ने दुःख कारणै छैन। यहाँका बाँझो, यहाँका खेतबारी बाँझो राखेर त्यहाँ गएर सोकिनताको जिन्दगी जिउने नेपालीहरूले अब के बुझ्नुपर्छ भने यो देशै प्यारो छ भनेर बुझ्नुपर्छ। त्यहाँ त आगोले पनि देखाइदिइसक्यो अब नेपाल फर्क भनेर।
नेपाल फर्किनुपर्छ।
क्यालिफोर्नियामा लगभग धेरै नेपाली नै होलान्, त्यही ठाउँमा आगो लाग्यो हेर्नु। जहाँ जहाँ नेपाली छन् त्यहीँ त्यहीँ अप्ठ्यारो परिरहेको छ। किन परिरहेको छ? मैले डोनाल्ड ट्रम्पको गुगलबाट निकालेकै जन्ममितिहरू समय चाहिँ निकाल्न सकिनँ। यो मान्छेको एउटा स्वभाव र त्यो कुण्डलीहरूसँग मिलाएर धेरै खोजेर रिसर्च गरेर यो जित्नुभन्दा 3-4 महिना अगाडि अनि मैले देखेँ कि अब अमेरिकामा निकै ठुलो भय आउँदैछ, नेपालीहरूलाई अप्ठ्यारो पो हुने हो कि भनेर मैले तपाईँहरूकै मिडियाबाट भन्दै अमेरिकामा बस्ने नेपालीहरू सचेत हुनु भनेर। तर आज नभन्दै अमेरिकामा आगो लागिरहेछ। जापानमा बस्ने नेपालीहरू जोगिनु, कोरियामा बस्ने नेपालीहरू जोगिनु, होइन भनिरहेको छु मैले, कराइरहेको छु, चिच्याइरहेको छु त। मैले मेरो स्वार्थलाई कराएको त होइन होला। मेरो स्वार्थलाई कराउनु थिएँ भने त यहाँ हजारौँ मान्छेको फोन आएछ, मजाले कुण्डली हेर्थेँ, दक्षिणा पठाइदिइहाल्नु हुन्थ्यो, आनन्द मजा थियो।
बोल्नु पनि परेको थिएन मिडियामा,
तर मैले मिडिया समक्ष चाहिँ सबै नेपालीहरू बाँचुन्, सचेत रहुन् भन्ने मात्रै मेरो उद्देश्य, अरू केही पनि होइन।
सचेत हुन्, त्यसमा कुनै स्वार्थ छैन तपाईँको।
किन स्वार्थ हुने थिएन, म के के गरिसक्दै सक्थेँ। यहाँनिर एउटा काम बनाइदिनु भनेर बिटो फाल्न आउँछन् मान्छे, यो काम बनाइदिनु यति पैसा दिन्छु भनेर बिटो फाल्न पनि आउँछन्, तर म लिन्न पनि गर्दिनँ पनि।
त्यतिसम्म आउँछन् है त भक्तजनहरू।
अनि अर्का घरमा भाडा तिरेर बसिरहेको छु, बिटो लिने थिएँ भने त घर बनाइसक्थेँ अरू ज्योतिषी जस्तो।
तर खगेन्द्र पोखरेल अरू ज्योतिष जस्तो होइन।
म घर किन्दिनँ, मेरा बाआमालाई नि मैले झुपडीमा राखिरहेको छु। मलाई घरको इच्छा होइन, मलाई आश्रमको इच्छा हो। यो आश्रम बनाएर त्यहाँबाट अघिदेखि भन्दैछु, अब विद्यार्थी उत्पादन गर्ने, ती विद्यार्थीले देश चलाउने हो, यही मात्रै उद्देश्य हो मेरो।
विज्ञानसँग जोड्ने तपाईँ अब। हजुर, जस्तो अब अहिले काठमाडौँ जिल्ला अदालतमा चाहिँ रविजीको मुद्दा अब यहाँ आएको छ होइन, पोखराको लगभग पूर्वपक्षका लागि के अरे धरौटीमा छाडिसकेपछि अब चाहिँ के होला? रवि लामिछाने फेरि यहाँको अदालत छ, अझै चार ठाउँ छ गुरु।
फेरि अब तपाईँले मलाई बडो अप्ठ्यारो बनाउनु भयो। मैले त्यतिखेरै भनेको रवि लामिछाने छुट्छन्, छुटिसके पछाडि राम्रो गुरुको फेला परेर आफ्ना ग्रह बनाएनन् भने फेरि फेरि जाकिन्छन्, अस्तिदेखि भनिदिइरहेको छु।
हो,
अब यिनी
अब गुरु भेट्ने समय हो रवि लामिछानेलाई।
गुरु शरणमा जानु पर्यो। मसँग भेट्नेको कुरो भएन, म भेट्दिनँ पनि कोहीसँग,
रवि लामिछाने भेट्नुहुन्न तपाईँ?
म आफै गरिदिइरहेको छु, बुझ्नुभयो नि। मैले आह्वान गर्दा उनीहरू कहाँ सुतेर बसेका थिए? उनीहरूको मैले उनीहरूको बिना खर्च है, उनीहरूको एक रुपियाँ पनि ल्याएको थिएन, उनीहरूको लागि गरिदिँदा उनीहरू कहाँ सुतेर बसिरहेको थिए होइन। अब म यति भन्छु रवि लामिछानेलाई, अब गुरुको शरणमा जाऊ, कोही तपाईँको कुलगुरु होलान्, कोही ज्योतिषको विज्ञ होलान्, उनीहरूलाई तिम्रो राज्य भावको ग्रह कति कमजोर छ, तिम्रो मित्र भावको, तिम्रो आसपासका मान्छेहरू कस्तो छन्, सबै कुण्डलीले बताइदिन्छ। हेर्नु, त्यो विषयलाई मनन चिन्तन गर्नु र मात्रै अगाडि बढ्नु सफल हुन्छ, नभए गाह्रो छ,
नभए गाह्रो छ गुरु चाहिँ।
गाह्रो छ। यिनलाई फसाइदिन्छन्। मैले भनिनँ यिनको द्वितीय भावै गतिलो छैन। मैले अस्ति भनेको रवि लामिछाने छुटेपछि मसँग आउन्, 5वटा यिनको पार्टीभित्र यस्ता खुङखार चाप्लुसी मान्छेहरू छन्, यिनीहरूलाई ननिकालुन्जेलसम्म यो रासवापा भन्ने पार्टी नि मा रवि लामिछाने भन्ने व्यक्ति जेल आउने जाने भइरहेको छ। यी 5वटा तत्त्वलाई पुरै आउट गरिदिनुपर्छ बस्नु छ भने।
हजुर, जस्तो तपाईँको सबै भविष्यवाणी मिलिराख्दाखेरि अब चाहिँ खगेन्द्र पोखरेलले के भविष्यवाणी गर्नुहुन्छ भन्ने छ क्वेसन।
मैले अस्ति पनि भने म अहिले महायज्ञको तयारीमा छु, मैले रिसर्च गरेर केही भ्याएको छैन। म एउटै मात्रै कुरो के भनिदिन्छु, बलात्कारका केसहरू आउँदैछन्, बुझ्नुभयो? तपाईँका छोरी, तपाईँका छोराहरू भर्खरका बच्चाहरू हुन् या 18-19 का हुन्, घरबाट एक्लै बाहिर नपठाउनु। साथीको बर्थडे छ आज बोलाएकी छे भन्दै सेटिङ मिलाएर पनि फोन गर्छन् अहिले, साथीलाई मम्मीलाई यसो भन्दै ल भनेर अर्कोतिर पनि जान सक्छन्, होइन? सबै आमा बुवालाई मेरो यो अनुरोध, तपाईँका छोराछोरीलाई यो 5-7 महिना घरमा एकदम धेरै नै विचार गरेर राख्नुहोला। यहाँ ठुलो बलात्कारको केसहरू आउन सक्ने स्थिति मैले देख्दैछु, बुझ्नुभयो? यही हो कुरो, बलात्कारको केस आउँछ, जोगिनु, यही भन्न चाहन्छु।
हजुर
अब सरकार ढल्ने नढल्ने हो, यहाँ पनि सोध्नु होला नि त।
हो, सरकारको आयु कति छ अब?
छैन आयु, छैन आयु, यो सरकारको आयु कहिले पो थियो र आयु भएको भए यस्तो विध्वंस हुने नि थिएन।
छैन आयु, सरकार ढल्लै छ अब।
सरकार केही समयसम्म मात्रै हो, निर्धक्क हुनु। राजा ज्ञानेन्द्रको कुण्डलीको दशम भाव पावरफुल हुँदैछ। राजा ज्ञानेन्द्रले पनि ध्यान दिएर सुन्नुहोला। यो मौकामा तपाईँले आफ्नो पाइलाहरूलाई अगाडि बढाउन सक्नु भएन, जनताहरूसँग गएर तपाईँ बिलौना गर्न सक्नु भएन र रास्तामा निस्किनु भएन भने तपाईँलाई गाह्रो छ। तपाईँको मङ्गल सुताउने होइन उठाउने हो, यही भन्न चाहन्छु। यदि तपाईँ सुतिराख्ने हो भने तपाईँको दाइ छन् एउटा रविन्द्र शाह भन्ने, उनलाई पो राजमुकुट लगाउने हो कि नेपाली जनताले भोलि खोजी खोजी के थाहा? कतिले नामै सुन्नुभएको थिएन होला। राजा महेन्द्रका छोरा त एउटा जीवितै छन् नि फेरि, या जुनसुकैपट्टिका हुन्, एकजना छन्, भोलि उनलाई राजा बनाउनलाई खोज्लान् ज्ञानेन्द्र सरकार। तपाईँ अब जुरुक्क नउठ्ने हो भनेदेखि भोलि रविन्द्र शाहको पालो आउन सक्छ। तपाईँ राजा हुने भने उठ्नु पर्यो, पृथ्वीनारायण शाहको रगत हो भने अब जाग्नु पर्यो, यही भन्न चाहन्छु।
जस्तो यो सरकार ढल्यो भने चाहिँ कुन सरकार बन्ने?
अब मैले अहिले केही बोलिनँ, म रिसर्चको क्रममा छु। सरकार ढल्न सक्ने सम्भावना चाहिँ मैले अहिले पनि 60% सम्म पुगेको छु। अब मैले हेर्दैछु, शुक्र र शनिको अवस्था बुझ्दैछु। मैले एकजना अलिकति चतुर नेताको कुण्डली मगाएको छु। मगाइसक्ने बित्तिकै म तपाईँहरूलाई बोलाएर अब सरकार यति दिनभित्रमा ढलिदिन्छ भन्ने होला। लक्षण चाहिँ छ ढल्ने, 60% चाहिँ ग्यारेन्टी छ। अब 40% मैले अहिले ठोक्का दिनँ, किनकि म अघि देख्नुभयो होला यी चिना थियो यी, त्यो सरकार ढल्ने नढल्ने भन्ने विषयमा त्यहाँ अहिले हाम्रो रिसर्च चलिरहेको छ।
अध्ययनकै क्रममा हुनुहुन्छ। हजुर
4-5 जना नेताको कुण्डली आइसकेका, त्यो विषयमा हामी अनुसन्धान गर्दैछौँ। अनुसन्धान गरिसकेपछि ढल्ने नढल्ने म भनिदिन्छु। अहिले मैले अचारतालमा बोल्नु हुँदैन है।
हजुर, हस्, हामी तपाईँले अध्ययन गरिसकेपछि हामी विशेष कुराकानी गर्नेछौँ विभिन्न विषयमा रहेर।
हस्,
महत्त्वपूर्ण समय दिनुभयो गुरु, र तपाईँको भविष्यवाणी जुन भन्नुभएको थियो त्यो पुरा पुरा भएको छ, तपाईँ पास हुनुभएको छ त्यसमा। यसको लागि पनि आम नेपाली जनताको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
जय महारुद्र। सबैजनाले सकेको सहयोग गर्नुहोला, माया गरिदिनु होला, नरिसाइदिनु होला। बोल्दै जाँदा धेरै बोलियो भने माफ पाऊँ। जय शम्भु, हर हर महादेव, जय महारुद्र।